दर्शकहरू नमस्कार, स्वागत छ यहाँलाई आजको कार्यक्रम मेरो प्राइम टेलिभिजनमा। आज हामी पश्चिम चितवनको पटिहानीको पर्यटनलाई विषय बनाएका छौँ। खास गरी पश्चिम चितवनको पटिहानीमा बनेको अम्ब्रेला स्ट्रिट, जहाँ रङ्गी बिरङ्गी छाताहरूले दर्शकहरूको मन सहजै जित्न थालेको छ र विभिन्न ठाउँबाट आन्तरिक र बाह्य पर्यटकहरू यो स्थानमा आउने गरेका छन्। त्यसकारणले पनि पर्यटकहरूको रोजाइमा बन्दै गएको यो पटिहानीको पर्यटन आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। खास गरी सन्ध्याकालीन समयमा यो रङ्गी बिरङ्गी छाता र यो छातासँगै बनाइएका क्यानभासहरूले सबैको मन सहजै जित्न थालेको छ। यो हेर्नुहोस्। चितवनको भरतपुर नगरपालिका अन्तर्गत वडा नम्बर 22 पटिहानी स्थित घटगाईमा नेपालकै नमुना खुल्ला आकाशे सडक Umbrella Street with sunset view आन्तरिक पर्यटनको आकर्षणको केन्द्र बन्दैछ। साँझपखको समयमा अम्ब्रेला स्ट्रिट पुग्ने आन्तरिक पर्यटकहरू बढ्दै गएका छन्। परिवार र साथीभाइ मिलेर साँझपखको समयमा मनोरम दृश्य अवलोकन गर्न पुग्ने गरेका छन्। साँझको समयमा विभिन्न रङ्गहरू फेरिँदै जाने वाटर फर्म र भित्ताहरूमा बनाइएका क्यानभासले यहाँ आउने जो कोहीको मन सहजै खिच्ने गर्दछ। विश्व पर्यटनको अभ्यासमा समेत अम्ब्रेला स्ट्रिट र वाकिङ स्ट्रिट जस्ता पर्यटकीय केन्द्रमा पर्यटकको आकर्षण बढेकाले यो आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। Umbrella Street with sunset view घुम्न तथा चितवन राष्ट्रिय निकुञ्ज भएर बगेको राप्ती नदीको किनारमा रहेको रमणीय स्थलमा वन, वन्यजन्तु र सूर्यास्तको अवलोकनसँगै थारू समुदायको संस्कृतिसँग रमाउनका लागि दैनिक 300 भन्दा बढी पर्यटकहरू पटिहानी पुग्ने गरेको वडा नम्बर 22 का वडा अध्यक्ष विष्णुप्रसाद महतोले जानकारी दिनुभयो।
वास्तवमा हामीले अपार माया पाएका छौँ। हामीले सरस्वती हेर्दाखेरि विदेशी र स्वदेशी पर्यटकको घुइँचो लागेको पनि देखेका छौँ। हामीले उद्घाटनको चरणमा दसौँ हजार पर्यटकले हामीले अपार माया दिएको हामीले पाएका छौँ भने अहिले दिनौँ 1000को सङ्ख्यामा पर्यटकहरू आउने, यहाँ सेल्फी खिच्ने लगायत र यो चाहिँ सोसियल मिडियामा पोस्ट गर्ने कुराहरू हामीले पाउँदाखेरि साँच्चै नै हामीले जनताले माया गरेको हामीले चाहिँ पाएका छौँ।
वन र वन्यजन्तुले मात्रै धानेको चितवनको पर्यटन क्षेत्रमा यो अभ्यास नयाँ हो। यो निर्माण भएपछि पर्यटकहरूको चहल पहल बढ्दै गएको छ। मूलगेट छिरेपछि 120 मिटर लम्बाइमा राखिएको 450वटा रङ्गीन छाताहरू यहाँ आउने पर्यटकहरूलाई नौलो लाग्ने गरेको छ। लहरै सजाएर राखिएको छाता मुनिबाट पर्यटकहरू हिँडडुल गर्न मिल्ने भएकाले यसको नाम अम्ब्रेला स्ट्रिट राखिएको हो। पर्यटकको सुविधाका लागि यहाँ view point, restaurant, dating point, selfie gate, parking, महिला तथा अपाङ्ग मैत्री शौचालय निर्माण समेत गरिएको छ। यहाँबाट सूर्योदय र सूर्यास्त दुवै देख्न सकिने र वन र वन्यजन्तु हरियाली वातावरणको मजा लिँदै पर्यटकहरूले आनन्द लिने गरेका छन्।
होटलहरूको अवस्था खुल्ने क्रम त बढी नै राखेको छ। अब चाहिँ तपाईँको यहाँ पटेनीमा अहिले स्तरीय होटल खुल्ने क्रम चाहिँ ज्यादा नै बढिराखेको छ। अब मलाई लाग्छ के भन्दाखेरिमा चाहिँ तपाईँको राष्ट्रिय निकुञ्जको चाहिँ हेडक्वार्टर पनि यहीँ कसरा, त्यसले गर्दाखेरि सम्पूर्ण चिजहरू पनि अब चाहिँ यो भ्यूको दृष्टिकोणले, लोकेसनको दृष्टिकोणले, सनराइजको, भोलि सनसेटको, यी दुइटै कुरा चाहिँ राम्रोसँग देखिनु र चाहिँ एकदमै तपाईँको यो जीप सफारी गराउनलाई पनि अत्यन्त सस्तो, धेरै कारणले गर्दाखेरि मलाई लाग्छ यो ठाउँमा चाहिँ अहिले चाहिँ होटल खुल्ने क्रम बढी नै छ।
3 करोड रुपैयाँ खर्च गरेर निर्माण गरिएको स्ट्रिट 12 मिटर चौडा र 120 मिटर लम्बाइ छ।
यो क्षेत्र गत वर्ष सरकारले घोषणा गरेको 100 पर्यटकीय गन्तव्य मध्येको एक हो। निकुञ्जको मुख्यालय नजिकै रहेको पटिहानीमा वन क्षेत्र बाहिर करोडौंको लगानीमा टाइगरल्यान्ड, सफारी लज, मचान प्याराडाइज र इको वाइल्डलाइफ लज सञ्चालनमा आइसकेका छन्।
अब यो विशेष गरेर यो पटिहानी क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउने भन्ने कुरा पहल चाहिँ पहिलेदेखि भइरहेको थियो हैन। त्यसपछि हामीले यसलाई चिनाउनको निमित्त 2068 सालमा पटिहानी पर्यटन महोत्सव पनि गऱ्यौँ। त्यसपछि यो अहिले नेपाल सरकारको चाहिँ पर्यटन वर्ष 2020 को चाहिँ सन्दर्भमा चाहिँ भ्रमण वर्षको सन्दर्भमा चाहिँ नयाँ गन्तव्यहरू 100वटा पहिचान गर्ने सन्दर्भमा अब यसलाई पनि चाहिँ एउटा चाहिँ राख्नुपर्छ भनेर चाहिँ हामीले अब यो भरतपुर महानगरपालिकाको वडा अध्यक्ष विष्णु राज महतो र म एक दिन चाहिँ अध्यक्ष प्रचण्डज्यूलाई हामीले चाहिँ एयरपोर्टमा चाहिँ छोड्न जाँदाखेरि यो विषय हामीले उठायौँ। उठाएपछि उहाँले पर्यटन मन्त्रीसँग तत्कालीन चाहिँ स्वर्गीय पर्यटन मन्त्री चाहिँ पूर्व मन्त्री चाहिँ सँग चाहिँ कुरा सोझै गरेपछि हाम्रो चाहिँ यो पटिहानी पनि यो भ्रमण वर्ष 2020 को सन्दर्भमा 100वटा गन्तव्यमध्ये पर्न गयो। त्यति मात्रै होइन, चितवनका चाहिँ अन्य दुईटा पनि विशेष गरेर पुरानो ठाउँ सौराहरू लगायत होइन देवघाटहरू त छँदै थिए, त्यसमध्ये 20,000 ताल अनि माडी नगरपालिकाको सोमेश्वर गढी पनि सँगै चाहिँ यो परेको छ।
कुनै समय रापती खोलाले पीडित बनाएर बस्ती समेत बस्न नसकेको यो क्षेत्र अहिले पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गएको छ। 2059 सालमा आएको बाढीको सकसपछि खोलालाई तटबन्ध गरेसँगै पटिहानीमा चहल पहल बढ्दै गएको हो। नारायणगढबाट 14 किलोमिटर दक्षिणमा पर्ने पटिहानीको घटगाई क्षेत्र सूर्यास्त हेर्ने राम्रो ठाउँ हो। दर्शकहरू, भरतपुर महानगरपालिकाको वडा नम्बर 22 स्थित यो रङ्गी बिरङ्गी छाताहरूले सजिएको स्थानसँगै यहाँको पर्यटनले बिस्तारै बिस्तारै द्रुत गतितर्फ आफ्नो विकासको क्रमलाई पाइला सारिरहेको छ। यस अर्थमा पटिहानीको पर्यटन अब बिस्तारै बामे सर्दैछ र यहाँका स्थानीयहरू पनि आशावादी बन्न थालेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको समेत निर्वाचन क्षेत्र भएकाले पनि धेरैको चासो र धेरैको चाहिँ अब विकासको केन्द्र यो हुन सक्छ भन्ने अनुमान समेत गर्न थालेका छन्। यति आजलाई। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। यो सँगसँगै तपाईँले हाम्रो च्यानललाई यी र यस्तै खालका सामग्रीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँलाई यस्तै खालका सामग्री निरन्तर रूपमा प्रस्तुत गर्दै जानेछौँ। यति म आज्ञा चाहन्छु।